नमस्ते, I am a person Rabi Thapa. मेरो नाम चाहिँ रवि भन्नुपर्छ है। म रवि थापा। म भिडियोलाई लिएर अहिले उपस्थित भइसकेको छु। युट्युबमा भन्नुपर्छ, युट्युबमा म भिडियो लिएर उपस्थित भइसकेको छु। जस अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। पहिलो प्रथम मेरो भ्लग गर्ने लास्ट इच्छा, तर के गर्नु, माइक्रोफोनले त्यस्तै क्यामेरा क्वालिटीले क्यामेराले गर्दाखेरि फ्लप खाइयो। खाइकन पनि असाधारण मान्छे भएर नै हिँडिराखेको छु। खासै सेलिब्रेटी भएर भन्दा नि अहिलेको क्रममा साधारण मान्छे भएर साधारण तरिकाले नै ढङ्गले नै म हिँड्ने कोसिसमा छु। अनि त्यसपछि एउटा कुरो भन्न आएको के, सामाजिक सञ्जालमा बोल्ने त मन खासै अरू अरू विषयमा बोल्न मन थियो गाउँको विषयमै, तर के गर्नु, आज चाहिँ अर्कै पाराले बोलाउँ न भनेर नै कसिएको सम्बन्ध कसरी जोगाउने भन्ने केटाहरूको लागि नै भिडियो बनाउँछु भनेर नै अब गर्लफ्रेन्ड बोयफ्रेन्डहरू केटीको विषयमा नै पनि भिडियो बनाउँछु भनेर नै कसिएर जोसिएर कोसिएर नै भिडियो के के सोचेको थिएँ। अहिले सोच्दा सोच्दै फेरि बिग्रियो, बिचमा बिर्सेँ कि क्या हो जस्तो लागिसक्यो मलाई, बिर्से जस्तो पनि लाग्छ। तर सम्झने कोसिस गर्छु, बिहान के सम्झन्छु, सम्झेकै छु। फेरि मैले यो बिर्सेँ भनेको चाहिँ यो मेरो उस मात्रै हो, के भनेको चाहिँ बिर्सेँ भनेको चाहिँ यो मेरो त्यति भनेको रमाइलोको लागि मात्रै, नत्र त पुरै माइन्डमा सम्झिराखेको छु नि। मेन कुरो भन्ने चाहिँ सम्बन्ध कसरी जोगाउने भन्ने, केटाहरूले चाहिँ सम्बन्ध कसरी जोगाउने, केटीहरूबाट धोका पायो भने कसरी सम्बन्ध जोगाउने भन्ने विषयमा नै हो। अनि त्यसपछि अनि केटीहरू कस्तो मनपर्छ भने, कुनै केटी मनपर्छ भने त्यसलाई सर्लक्कै लाएर अनि कस्तो सम्बन्ध कसरी जोगाउने सर्लक्कै लाएर। ए सेकेन्ड चलिराखेको रहेछ यार, आमा गाह्रो छ। त्यहाँ एकजना साथीसँग बोल्दै थिएँ, अलिक कट गरेर फाल्दै फाल्दै ल अल्छी लागेन भने चाहिँ भने सम्बन्ध अल्छी लागेको छ भने बाल मतलब सिधै हालिदिन्छ। सम्बन्ध कसरी जोगाउने मेन कुरो चाहिँ केटीहरू कुनै केटीहरू मनपर्छ भने केटा मान्छेलाई डाइरेक्ट गएर त्यसलाई चाहिँ फकाउने होइन क्या, केटीलाई फकाउने नै होइन, सिधै कुरो। मनपर्छ त अब त्यसको बा आमालाई फकाउने, अनि त्यसपछि बा आमाले, अनि त्यसपछि अब हाम्रो लेभलको नै हुन्छन् नि केटीहरू। कस्तो हुन्छन् भने ठ्याक्कै कस्तो हुन्छन् भने अब हामीले अब पढेको छैन, केही पनि जाने छैन, तिनीहरूले चाहिँ धेरै जाने हुन्छन् के, खासमा भन्यो भने चाहिँ धेरै धेरै धेरैभन्दा धेरै जाने हुन्छन्। त्यही भएर अब जापान सापान कोरिया सोरिया पनि अब हानिसकेको हुन्छन्। अब हामीले अब घर गाउँमा बसिन्छ त, घर गाउँमै बसिन्छ, गाउँमै काम गरेर बसिन्छ। अब उनीहरूले त अब केटीहरू त अब जापान सापान पुगिसके, कोरिया पुगिसके। अब मनपर्ने भने त्यस्तै त्यस्तै खालको फेरि त्यो अलिकति कमाउने खालकै कोहीलाई त मन नपर्न सक्छ, कोही कोहीलाई फेरि त्यस्तै त्यस्तै खालको पनि मन पर्न सक्छ। अब कोही कोही कामै नगर्ने, फेरि काम गरेर केटाहरूले पनि म काम गर्छु मैले सक्छु भन्नेलाई त्यस्तै अब गाउँघरमा फालिएका लुटे फालिएका नै ठिक हुन्छ। अब जो चाहिँ अब कामै गर्दैन नि, कामै गर्दैन, थुपुक्क डाँडा डाँडा हल्लिएर मात्रै हिँड्छ, गाउँभरि हल्लिएर मात्रै हिँड्छ। अनि त्यसलाई त अब पैसा चाहियो कि नि, अब कि बुढीले काम गरेर कमाएर बुढा पाल्न पर्यो, कि बुढीले कमाएर बुढा पाल्न पर्यो, कि बुढाले कमाएर बुढी पाल्न पर्यो भन्नेको चाहिँ यो नेपाली समाजमा हो, त्यस्तै समाजमा हुनुपर्छ क्या। त्यही भएर बुढो कमाउने छ भने बुढी नकमाउने, बुढी कमाउने छ भने बुढो कमाउने हो। त्यो ठ्याक्क ठ्याक्क भई हुन्छ, त्यस्तै ठ्याक्कै भइदियोस् भने हाम्रो नेपालमा त्यतै भइदियोस् क्या, बुढाले पनि कमाउने बुढीले पनि कमाउने त हुन्न के एउटाले कमाउने। फेरि त्यस्तो भयो भने त फेरि रातारात अरबपति र खरबपति होलान् के अरे मान्छेहरू त यहाँ त। त्यस्तो भएको परिवार त फेरि रातारात करोडपति होलान् के अरे, बुढाले पनि कमाउने बुढीले पनि कमाउने, बुढाले पनि कमाउने बुढीले पनि कमाउने, त्यस्तो हुन्न, चाहिन्न। त्यही भएर बुढोले कमाउँछ भने बुढी उडाउने, बुढीले कमाउँछ भने बुढो उडाउने पर्छ भन्नाले पैसाकै पैसा उडाउने पर्न पर्छ भनेर नै हो। पैसा चाहिँ त्यस्तै नै हुनुपर्छ। अब बोल्दै जाँदा विषयवस्तुमा बोल्दै जाँदाखेरि सम्बन्ध कसरी जोगाउने अनि पर्छ नि भयो। अनि बोल्दै जाँदाखेरि कुनै केटी मनपर्छ भने अनि त्यसलाई फकाउने होइन, त्यो पनि मैले भिडियोमै जोड्न चाहेँ, त्यसलाई फकाउने नै होइन।
खासमा त त्यसको बा आमालाई को फकाउनु पर्छ त, बा आमाले फकायो, बाले जे भन्यो आमाले जे भन्यो त्यही मान्छ। अनि त्यसपछि अनि तपाईँले फकाउनु भयो भने आमाले जे भन्यो बाले त्यही भन्यो त्यही मान्छ। अनि मानेपछि अनि के हुन्छ त, कि त म मेरो आमा बा चाहिँदैन, आमा बा नभनेस् भन्छ क्या। फेरि त्यसैले नि लपारे हुन्छ नि अन्ततिर लपारे हुन्छ नि। अनि त्यसपछि आमा बा नभनेस् मलाई, आमा बा भन्नु पर्दैन भन्छ क्या। लपारिसकेपछि आमा बा भन्नु पर्दैन, तैँले यो केटासँग जाने भए जा, नभए आमा बा भन्नु पर्दैन भन्नुपर्छ कि। त्यही भएर आमा बालाई फकाउने अनि आमा बाले दिन्छ, अनि त्यसपछि लुरुक्क पारेर ल्याउने। केटाहरूले धेरै जस्तो केटाहरूले त्यस्तै गर भन्न चाहन्छु सम्पूर्णलाई। त्यो चाहिँ मुख्य पोइन्टको विषय भयो। अनि केटीहरूलाई पनि अनि कामै छैन, तिनीहरूको नि कामै छैन, तिनीहरूले फकाउने कसैले नि प्रयास नगर्दा हुन्छ, अबदेखिबाट नगर्दा हुन्छ। यो त मेरो भिडियोमा बोल्ने बाटो मात्रै हो, हुनलाई चाहिँ के हो है, म यो भ्लगमा बोल्ने बाटो मात्रै हो। हुन चाहिँ यो सत्य घटना पनि हो, मैले झुटो कुरो पनि गर्दिनँ, सत्य सत्य कुराहरू धेरै जस्तो मैले सत्य सत्य कुरा नै बोल्छु। अनि त्यसपछि अनि सम्बन्ध बिग्रो अनि घरडा झगडा भयो, बिहा गरेर हुन्छ नि कतिपय मान्छेहरू, अनि त्यो झगडा सगडा भयो, घर सर झगडा भयो भने अनि बुढा ए बुढीले भनेकै नमान्ने, अब बुढोले भनेकै नमान्ने, अब बुढीले जति कमाए पनि भनेकै नमान्ने भन्छ भने त्यसलाई सम्झाउने, ल्याउ माना भन्ने होइन के, त्यस्तो भन्ने नै होइन। ए जेसुकै गर छोडिदिने, जेसुकै गर तेरो मर्जी गर, बुढी बिहा गर भन्दा पनि तेरो मर्जी गर, ए जेसुकै गर जहाँसुकै जा जेसुकै गर। अनि सम्झाउने भनेको चाहिँ अनि हिनामिना पार्न लायो हुन्छ नि, अब हिनामिना पार्न लायो भने पनि जेसुकै गर तेरै हो कि भनिदिने, अनि जेसुकै गर तैँलाई हो भनिदिने, अनि जेसुकै गर भनिदिने। अनि त्यसपछि त्योभन्दा नि अति भयो भने अनि ठ्याक्कै जाने र अनि बाआमासित, जेसुकै बाआमासित भन्ने, लौ त यसले यस्तो गर्छ भनेपछि अनि त्यसपछि अनि बाले दाइले अनि त्यसपछि टन्टापुर्नी गरेर अनि गाली गरेर सम्झाएर पठाइदिन्छ। अनि त्यसपछि कहिले पनि गर्दैन क्या घरको बाआमाले। घर मान्न त अब उसले को मान्छ र, आफूले भनेको त कहाँ मान्छ र, उसको बाआमाले भनेको त स्योर मान्छ। त्यही भएर चाहिँ भन्ने भनेको चाहिँ सम्बन्ध जोगाउनै छ भने त्यसको माइती पक्षको बा आमालाई नै भन्नुपर्छ र अनि बल्ल घर बल्ल केटीहरू बस्छन् के, तहमा आउँछन् के, बल्ल त्यसरी नै तहमा आउँछन् क्या। नभए त अनि कहाँ मेरो बेबी गऱ्यो भने त अनि फेरि खर्च पुऱ्याउनु सकिन्छ त ए कति करोडौँको करोडौँ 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 खर्च गर्नुपर्छ होइन। अब 10 लाख अरे, 10 लाख अरे एउटा, अब एकचोटि उतो गरेको 10 लाख अरे, अब 10 लाख दिन सक्छ? 10 लाख त धेरै महँगो हो कि रे यार केटाहरू यार, केटाहरू यार 10 लाख भनेको त यहाँको कुरो हो। पल्साले तिरेन त नि समीक्षालाई 10 लाख हो, त्यसमा विषयमा नै कुरो हो। अनि 10 लाख भनेको यहाँको कुरो हो। अनि अर्को त सन्दीप लामिछाने थियो क्या हो, त्यसको चाहिँ 20 लाख ड्याङ्गै लाएर 20 लाख, त्यो चाहिँ 20 लाख। अनि साधारण मान्छेले त फ्रीमा, अब हामी जस्तो मान्छेहरू त फ्रीमा चाहियो नि त, 10 लाख 20 लाख तिर्न सक्नेमा क्षमतै छैन, न तपाईँको छ न मेरो छ। त्यही भएर चाहिँ अनि अलिकति बाठो बन्ने भनेको चाहिँ मैले भिडियोबाट सन्देश दिन खोजेको हो, तर मैले खासै राम्रो दिन सकिनँ जस्तो लागिराखेको छ। अझ पनि अझ मिलाएर भन्न जानिनँ क्या, मैले मिलाएर भन्न जानिनँ। अब के गर्नु त नि, अब यस्तै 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 पारामा अलि मिलाएर नै भन्न म नजान्नेको मुख्य कारण हो। तैपनि भिडियो अन्त्यसम्म हेरिदिनु भएको भए लाइक गरिदिने, सब्सक्राइब गरिदिने। गोरुलाई ठिक छ, ठिक छ, गोरुलाई पानी त्यही हो। भिडियो अन्त्यसम्म हेरिदिनु भएको भए मलाई चाहिँ मेरो च्यानललाई सबैले माया गरिदिनु होला र अनि सम्बन्ध जोगाउनु पर्छ भने अनि हल्का हल्का अझ खतरा खतरा किसिमका बोलेर अनि भिडियो पहिला पहिला मैले बोल्नै जान्दिनँ थिएँ क्या, मैले बोल्नै जान्दिनँ थिएँ। अनि त्यसपछि त्यत्तिकै कुत्ता कुत्ता बोल्थेँ। अनि बोल्दा बोल्दा बोल्दै सिक्छु भनेको त झन् के को सिकिन्थ्यो, झन् उँधो गति लागिएला भन्दा उँधो गति लागिएछ। यसमा चाहिँ म्यानेत कम पर्यो भन्नुभएछ धेरैजना साथीले, म्यानेत होला मेरो कम परेकै होला म्यानेतहरू पनि।
तर मेहनत गर्न चाहिँ कुनै कसरी बाँकी राख्दैन। त्यही भएर मेरो युट्युब च्यानल अहिलेको सानो इतुरको र झिनो मसिनो, मसिनोभन्दा मसिनो, यति मसिनोभन्दा मसिनो कि एउटा झिङ्गाको लामखुट्टेको रवि लामिछानेले भन्नुहुन्छ है, एउटा लामखुट्टेको देउडे हातको कान्छी औँलाको नङको टुप्पो जत्रो, टुप्पो सानो टुप्पो जत्रो पनि त्यति ठुलो छैन। त्यही भएर चाहिँ यो च्यानललाई धेरै नै सब्सक्राइबको खाँचो छ। त्यसैले गर्दाखेरि सब्सक्राइबको गरेर मसँग जोडिनु होला। भिडियो अन्त्यसम्म हेर्नुभयो भने अनि के बुझ्नुभयो, जस्तो बुझ्नुहुन्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते, बाई बाई, लभ you भन्छ। यति त जानेछ है, अङ्ग्रेजी पनि जाने होला भन्नुभयो होला, मैले जाने छैन, पढे छैन।